माघे सङ्क्रान्ति नि आइसक्यो, खाने हैन त तिलको लड्डु? ल है त साथीहरू, आज चाहिँ म सजिलो तरिकाले घरमै तिलको लड्डु बनाउँदैछु। त्यसका लागि मैले हिट अन गरेर प्यान राखेकी छु। प्यान तातिसकेपछि मैले केलाएर सफा गरेको तिललाई फ्राई गर्दैछु। यसलाई चाहिँ राम्रोसँग चलाई चलाई फ्राई गर्नुपर्ने हुन्छ। यो चलाउन छुट्यो भने तलपट्टिको भागमा रहेको तिल चाहिँ डढी नै हाल्छ। त्यही भएर राम्रोसँग एकछिन पनि नछोडिकन चलाइराख्नु पर्ने हुन्छ। चलाउँदै जाँदा हाम्रो तिल चाहिँ यत्तिको हुँदैछ। यो तिलको लड्डु बनाउन चाहिँ हामीलाई यो तिल भुट्दाखेरि अलिकति याद गर्नुपर्ने हुन्छ। यसो डढ्यो भने तितो भइहाल्ने नै छ। हामीले भुट्दै जाँदा हाम्रो तिल यत्तिको भइसकेको छ। अब यसलाई चाहिँ हामीले एउटा प्लेटमा खनाएर राख्नेछौँ। प्लेटमा खनाएर राखिसकेपछि हामीले फेरि हिट अन गरेर एउटा कराईमा चाहिँ सक्खर पगाल्न छोड्नेछौँ। यो सक्खर पगालिसकेपछि हामीले सक्खरलाई चाहिँ राम्रोसँग छान्नुपर्ने हुन्छ। यो सक्खरमा फोहोर पनि हुनसक्छ भनेर छान्ने गर्छौँ। हेर्नुहोस् है त, मैले सक्खर छानेकी छु, कति फोहोर निस्किन्छ यसमा भने। हजुरहरूले नि यसरी नै छान्ने गर्नुपर्छ है। यो सक्खरबाट चाहिँ फोहोर जस्तो छैन भने पनि अलिअलि भने नि हुनेछ। अब मैले त्यही कराईलाई राम्रोसँग फेरि सफा गरेर त्यही सक्खर पानीलाई फेरि राम्रोसँग पकाउँदैछु। यसलाई चाहिँ राम्रोसँग पकाउनु पर्ने हुन्छ। पकाउँदै जाँदा यत्तिको भइसकेपछि एक चम्चा घिउ राख्नेछु। फेरि यत्तिको भइसकेपछि मैले चाहिँ पानीमा राखेर चेक गर्नेछु। गर्दाखेरि यो यसरी समाउँदाखेरि यस्तो डल्लो पर्ने भइसकेपछि यसमा चाहिँ तिल राखेर राम्रोसँग चलाएर फेरि पकाउनु पर्ने हुन्छ। पकाउँदै जाँदा यतिको भइसकेपछि मैले प्लेटमा खनाएर हातमा थोरै घिउ लगाएर अनि लड्डु बनाउन थालेँ। हेर्नुहोस् त साथीहरू, लड्डु कति राम्रो बन्दैछ। यसलाई चाहिँ मैले फेरि भुटेर राखेको बाँकी रहेको अलिकति तिलमा यसो चलाएर राख्दाखेरि अलि छुट्टै राम्रो पनि देखिने रहेछ। मैले चाहिँ फेरि यसरी राखेँ। हेर्नुहोस् त, घरमै बनाएको तिलको लड्डु कति राम्रो छ। भिडियो हेरिदिनु भएकोमा thank you.